नमस्कार, म मुना बोहरा। सुरु गरौं रफ्तारमा समाचार। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहणपछि नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार पुगेर सम्हाल्नुभयो कार्यभार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा बधाई तथा शुभकामना। ओलीको कार्यकालमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्दै नेपालको विकासका लागि भारतले सक्दो सहयोग गर्ने मोदीको प्रतिबद्धता। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा 4 राजनीतिक दल सहभागी, 2 उपप्रधान सहित 21 मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर। ओलीको नियुक्ति बदर गर्न अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताको माग। रिटको सुनवाईका लागि साउन 6 गते पेशी तोकियो। आत्मनिर्भर अर्थतन्त्रको लागि पर्यटन क्षेत्र उपयुक्त भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। देशमै रोजगारी सिर्जना गरी युवालाई विदेश जान रोकेर बढीभन्दा बढी पर्यटन भित्राउनु पर्नेमा जोड। चितवनको सिमलताल पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका 65 यात्रुमध्ये हालसम्म 12 जनाको शव भेटियो, 5 शवको शनाखत। बेपत्ताको खोजी गर्न विदेशबाट प्रविधि ल्याउने पहल। तनहुँमा खोलाले बगाउँदा 2 जनाको मृत्यु। सिन्धुपाल्चोकको खागदल खोलाको बेली ब्रिज बगाउँदा तातोपानी 12 विशेष सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। सुनको मूल्य हालसम्मकै उच्च, छापावाला सुन प्रति तोला 1,46,900 रुपैयाँमा कारोबार। सडक अधिकार क्षेत्रको संरचना नहटाउन मागसहित धनगढी उपमहानगरपालिका विरुद्ध स्थानीयले दिएको रिट कैलाली जिल्ला अदालतद्वारा खारेज। मनोकामना केबल कार सोमबारदेखि 50 दिन बन्द। केबल कारको डिजिटल सिस्टम स्तर उन्नति गर्न बन्द गरिएको मनोकामना दर्शन प्रणालीद्वारा जानकारी। हाल देशभर आंशिकदेखि साधारणतया बदली, कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। रोजगार अनुमति प्रणाली मार्फत दक्षिण कोरिया गएर फर्केका नेपालीका लागि पुनः आवेदन खुल्ला। साउन 7 देखि 11 गतेसम्म आवेदन दिन सकिने। दादुराका कारण अफगानिस्तानमा 160 जनाको मृत्यु, 81.1% 5 वर्ष मुनिका बालबालिका रहेको विश्व स्वास्थ्य संगठन WHO द्वारा जानकारी। अर्जेन्टिनाले लगातार दोस्रो पटक जित्यो कोपा अमेरिकाको उपाधि, कोलम्बिया 1-0 गोल अन्तरले पराजित। र इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्पेनले जित्यो चौथो पटक युरो कपको उपाधि। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।